जस्तो लाग्थ्यो। 17 लाग्दा चाहिँ फेसियल हाउस म्याच्योर्ड हुँदैछ, अझ बलियो भएर अझै बढी काम गर्ने जोस जागर चलेको छ। र
नीतिगत तहका अप्ठ्याराहरू भयो, त्यसमाथि चाहिँ अब यसमा हुने आक्रमणहरू अब अघि न उमा पनि देखिहाल्नुभयो। यसमा चाहिँ सोच पनि यसलाई परिवर्तन गर्नुपर्ने छ, सोच पनि त्यस्तै राख्ने होइन। किन भन्दाखेरि अहिले त अझ हामीले अलिकति ठुलो रूपमा, अलिकति व्यवस्थित रूपमा, अलिकति व्यवस्थित ड्रेसहरू लगाएर गर्ने गरेर चाहिँ मान्छेहरूको सोचलाई अलिकति परिवर्तन गरेका छौँ। नत्र त के हो भन्दाखेरि अलिकति आउने मान्छेहरूले सोच नै त्यस्तै किसिमका सोचहरू राख्ने, अझ पनि त्यस्ता चिजहरू छ। तर
महिलालाई देऊ त्यहाँ करप्सन कम हुन्छ भन्थे, जहाँ जहाँ पुरुष छ त्यहाँ करप्सन बढी भएको देखेको छु। अहिलेको टाइममा चाहिँ अलिअलि महिलाहरू आइदिइराख्नु भएको छ, खुसी लाग्छ र महिलालाई नै बढी प्राथमिकता दिइरहेको हुन्छु। त्यो भन्दैमा सबैजना पुरुष सबैजनाले चाहिँ माइन्ड नगर्नु होला, उहाँहरूको साथ र सपोर्ट बिना फेरि हामी अघि बढ्न सक्दैनौँ नि त। मेन कुरा भनेको त उहाँहरूको साथ र सपोर्ट बिना महिलाहरू कहिले पनि घर बाहिर काम गर्न निस्किन गाह्रो हुन्छ, उहाँहरूको सपोर्ट त सधैँ नै चाहिरहेको छ।
18 लाख महिलाहरूले काम गरिराखेका छन्। सानो सानो पसल खोल्ने, ठुला खोल्ने गरेर चाहिँ यो पेसा त्यस्तो हो। यसलाई आफूले नै रोजगारयुक्त बनाउन पनि सक्ने, ठुलो बनाउन पनि सक्ने, आफू काम गर्न पनि सक्ने यो बहुआयामिक क्षेत्र हो। त्यसैले
त्यति मैले बोलिराख्नु पर्ला जस्तो लागेन, भिडियोले नै जाहेर गरिसकेको छ। मेरो बोले पनि त्यही, माइकमा बोले पनि त्यही कुरा हो र भिडियोले पनि जाहेर गरिदिएको भएर चाहिँ आजको अतिथि चाहिँ जानुभयो, तर उहाँले धेरै राम्रो हामीहरूलाई चाहिँ प्लस पोइन्ट हुने, दुई चार शब्द बोल्दाखेरि पनि एकदमै हामीलाई प्लस पोइन्ट हुने बोलीहरू बोलेर जानुभएको छ। र त्यसमाथि पनि महिला जुन किसिमको मैले जहिले पनि भन्ने गर्थेँ माइकमा, कुनै ठाउँमा सरकार महिलालाई देऊ त्यहाँ करप्सन कम हुन्छ भन्थे, जहाँ जहाँ पुरुष छ त्यहाँ करप्सन बढी भएको देखेको छु। अहिलेको टाइममा चाहिँ अलिअलि महिलाहरू आइदिइराख्नु भएको छ, खुसी लाग्छ। र त्यो हिसाबले गर्दाखेरि म आफै पनि श्रमिक भन्न रुचाउँछु र महिला उद्यमी भयो भनेर जुन किसिमले धेरैजनाले चिन्नुहुन्छ, महिलालाई नै बढी प्राथमिकता दिइरहेको हुन्छु। त्यो भन्दैमा सबैजना पुरुष सबैजनाले चाहिँ माइन्ड नगर्नु होला, उहाँहरूको साथ र सपोर्ट बिना फेरि हामी अघि बढ्न सक्दैनौँ नि त। मेन कुरा भनेको त उहाँहरूको साथ र सपोर्ट बिना महिलाहरू कहिले पनि घर बाहिर काम गर्न निस्किन गाह्रो हुन्छ, उहाँहरूको सपोर्ट त सधैँ नै चाहिरहेको छ। र मानस जुन विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ र आदरणीय सम्पूर्ण महानुभावहरू, साथमा मेरो साथीभाइहरू पनि आउनु भएको छ, ब्युटिसियन साथीभाइहरू आउनु भएको छ। र आजको यो कार्यक्रमलाई यति भव्य र सभ्य तरिकाले प्रस्तुत हुनको लागि र स्टार्टिङ र इन्डिङ हुनको लागि हजुरहरूको साथ र सपोर्ट बिना सम्भव थिएन। त्यसको लागि चाहिँ अहिलेको यो जाडो मौसममा न्यानो अभिवादन टक्राएँ सबैभन्दा पहिले। र आजको यस कार्यक्रममा चाहिँ जुन किसिमले डकुमेन्ट्री मैले बनाएर डकुमेन्ट्री प्रस्तुत गरेँ, त्यसको लागि चाहिँ मलाई साथ दिने कर्पोरेट टिम र व्हाइट मिडियालाई चाहिँ हृदयदेखि स्पेसल धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले एकदमै राम्रो खिचेर प्रस्तुत गरिदिनु भयो। मेरो आवाज इन्टायर टिम, जसको कारणले गर्दाखेरि आज मैले 17औँ वार्षिक उत्सव मनाइरहेको छु, त्यो सबभन्दा फर्स्ट श्रेय फेसियल हाउस टिमलाई जान्छ। र मेरो परिवार, साथीभाइ, सहकर्मी, साथसाथै मिडियाकर्मीलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको यो मेरो 17औँ एनिभर्सरी जुन मनाएँ मैले, यस्तो लागिरहेको छ 16औँ मनाउँदाखेरि टिनेज लाग्यो, कसरी जोगाएर लैजाउँ जस्तो लाग्थ्यो। 17 लाग्दा चाहिँ फेसियल हाउस म्याच्योर्ड हुँदैछ, अझ बलियो भएर अझै बढी काम गर्ने जोस जागर चलेको छ। र तपाईँहरूको साथ सपोर्ट अझै भोलिका दिन पनि चाहिने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई दुई हात जोडेर अझै यस्तै साथ सपोर्ट दिनुहुन अनुरोध गर्न चाहन्छु।
दिदी अगाडि नगइदिनु ल, अगाडि नगइदिनु है। म त
र यसरी मेरो यो सानो प्रोग्राम ठुलो नबनाउनु, सानो र सभ्य बनाएँ मैले र आफ्नो कल्चर झल्काएँ, त्यसमा सबैजना सरिक हुन आइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र एउटा सानो प्रोग्राम छ, त्यो डान्स छ, त्यो हेरेर अनि सबैजना खाना खाएर मात्रै जानुहोला। शुभरात्रि।
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यो विशेष त अब डकुमेन्ट्रीमा पनि धेरै चिज आइसक्यो। यो महिलाले एउटा गर्न खोजिराखेको चिज, महिलाले रोजगारीका लागि
उठेँ ल म पनि।
एउटा देशमा हरेक देशको कुना कुनामा गएर चाहिँ एउटा ब्रान्चहरू खोलेर महिला दिदी बहिनीहरूलाई एकीकृत गरेर गर्न सकिन्छ भन्ने देखाइराखेको चिज। यसमा सबै महिला अझ चाहिँ नीतिगत तहमा भएका हाम्रा उपमेयरज्यूहरू जस्तो महिलाहरूले यसमा धेरै चासो राखिदिनु भयो भने यसले चाहिँ एउटा देशमा नै ड्रास्टिकली चेन्ज गर्न सक्छ। किनभने म अरू व्यवसायहरूमा पनि छु, म मिडियामा पनि छु। यो एसएमई बिजनेस भनेको चिज चाहिँ हामीले हुन्डाईको कम्पनी लिएर आयौँ, हुन्डाईको एउटा चाहिँ तपाईँको प्लान्ट ल्यायो भने त्यहाँ काम गर्ने कतिजना हुन्छ भन्दाखेरि 150 जनाले काम पाउँछ जम्मा। सुनिँदा त ठुलो सुनिन्छ, अरबको आयो भनिन्छ, तर के हो भन्दाखेरि त्यसमा काम गर्ने रोजगार पाउने भनेको 150 देखि 200 जनाले हो। तर यो एसएमई यो एउटा चाहिँ यस्तो क्षेत्र हो, आज केही नभए पनि झन्डै झन्डै 18 लाख महिलाहरूले काम गरिराखेका छन्। सानो साना पसल खोल्ने, ठुला खोल्ने गरेर चाहिँ यो पेसा त्यस्तो हो। यसलाई आफूले नै रोजगारयुक्त बनाउन पनि सक्ने, ठुलो बनाउन पनि सक्ने, आफू काम गर्न पनि सक्ने यो बहुआयामिक क्षेत्र हो। त्यसैले यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ विशेष गरेर अब मेरो मिसेस सुषमा महराले चाहिँ यसमा चाहिँ अब धेरै नै आँट गरिराखेको छ। र अब यो सँगसँगै हामीलाई अब नीतिगत तहका अप्ठ्याराहरू भयो, त्यसमाथि चाहिँ अब यसमा हुने आक्रमणहरू अब अघि न उमा पनि देखिहाल्नुभयो। यसमा चाहिँ सोच पनि यसलाई परिवर्तन गर्नुपर्ने छ, सोच पनि त्यस्तै राख्ने होइन। किन भन्दाखेरि अहिले त अझ हामीले अलिकति ठुलो रूपमा, अलिकति व्यवस्थित रूपमा, अलिकति व्यवस्थित ड्रेसहरू लगाएर गर्ने गरेर चाहिँ मान्छेहरूको सोचलाई अलिकति परिवर्तन गरेका छौँ। नत्र त के हो भन्दाखेरि अलिकति आउने मान्छेहरूले सोच नै त्यस्तै किसिमका सोचहरू राख्ने, अझ पनि त्यस्ता चिजहरू छ। तर के भन्दाखेरि यो एउटा मात्र यस्तो एउटा चाहिँ उद्यमशील पेसा हो, यसले मान्छेलाई राम्रो त बनाउने नै भयो, राम्री त बनाउने नै भयो, राम्री भइसकेपछि कन्फिडेन्ट बढ्ने भयो, भनेपछि हरेक क्षेत्रमा पुग्न सक्ने भयो, भनिसकेपछि यो एउटा चाहिँ देशको एउटा उदाहरणीय क्षेत्र हुन सक्छ भन्दै मलाई आज स्वागत गरिदिन दिनुभयो सम्पूर्ण आमन्त्रित विशिष्ट व्यक्तित्वहरू जो यही रोजगारीका लागि, यही उका लागि काम गरिराखेका 20औं वर्षदेखि चाहिँ चेम्बर आन्दोलनदेखि उद्योग वाणिज्य सङ्घमा काम गरिरहेका दिनेश श्रेष्ठज्यू पनि हामीसँगै हुनुहुन्छ। हामी सधैँ चाहिँ हातेमालो गरेर चाहिँ हरेक एसएमई बिजनेसहरूलाई चाहिँ माथि लग्नुपर्छ भन्ने चिजमा उहाँले पनि ठुलो मेहनत गरिराख्नु भएको छ। त्यस्तै निडर स्वभावमा बोल्ने हाम्रा राजनीतिक विश्लेषक प्रकाश रायमाझीज्यू पनि हुनुहुन्छ। उहाँले पनि हर हमेसा चाहिँ व्यवसायलाई चाहिँ कसरी चाहिँ अगाडि लानुपर्छ, उत्थान गर्नुपर्छ भन्ने चिजमा उहाँले पनि बोलिराख्नु भएको हुन्छ। भनिसकेपछि यो एउटा चिजमा हामी एक्लो छौँ जस्तो लाग्दैन, हाम्रो टिमै जस्तै यहाँ उषा दिदी हुनुहुन्छ, राजश्री म्याम हुनुहुन्छ, सबैजना टिम हाम्रो ब्युटिसियन एसोसिएसनका महासचिव हुनुहुन्छ, उहाँहरू हर हमेसा एकदम चाहिँ अठोटका साथ चाहिँ अब यसलाई अगाडि बढाउन लागिरहेको छ। हामीले गर्न सक्ने, हामीले आफूले गर्न सक्ने लगानीहरू त गरेर गरिरहेका छौँ, तर सरकारको पनि यसमा चाहिँ भूमिका होस्, महानगरपालिकाको पनि यसमा भूमिका होस् र आगामी दिनमा योजनाबद्ध रूपमा जाँदाखेरि चाहिँ सहकार्य गर्न पाइयोस् भन्दै सबै आमन्त्रित सबैजनालाई स्वागत गर्दै स्वागत, स्वागत, स्वागत।
त्यसै गरी सुषमा महराजीलाई धेरै धेरै बधाई र 17औं एनिभर्सरी आज मनाइरहँदाखेरि सबैजनालाई शुभकामना दिन चाहन्छु। यो संस्था अथवा भनौँ इन्स्टिट्युसनलाई अगाडि बढाउनको लागि आज हलमा भएको लगभग सबैजनाको केही न केही योगदान छ, त्यसकारण यहाँहरू सबैजनालाई पनि बधाई र शुभकामना पनि दिन चाहन्छु। आज एकदमै यहाँहरू सबैजनालाई हर्ष उल्लासका साथमा सेलिब्रेसनमा आउनु भएको छ र यो सेलिब्रेसनको समयमा धेरै सुन्न भन्दा पनि रमाइलो गर्ने पनि सोच्नु भएको छ, त्यही भएर छोटो मात्र आफ्नो मन्तव्य राख्नेछु। बधाई सुषमा महराजीलाई दिइरहँदाखेरि उहाँको यात्राको लागि पनि बधाई दिन चाहन्छु। अघिको डकुमेन्ट्रीले धेरै कुरा बोलिसकेको छ, कति धेरै सङ्घर्ष गर्दाखेरि पनि हार चाहिँ मान्नु हुँदैन भन्ने कुरा उहाँले धेरैजनालाई प्रेरणा पनि दिनुभएको छ र साथसाथै उद्यमशीलताको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको पनि कदर गर्न चाहन्छौँ। अघि मैले उहाँलाई स्टेजमै सोधिरहेको थिएँ कतिजना स्टाफ हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँले 200, लगभग 200को हाराहारीमा स्टाफ हुनुहुन्छ, जसमध्ये 90% चाहिँ महिला नै हुनुहुन्छ भनेर भन्नुभएको छ।
मलाई एकदमै विश्वास लाग्ने अनि एकदम म यो कुरा, यो लाइनले चाहिँ मलाई पनि मोटिभेट के गर्छ भने, "Empowered women always empower other women" भनिन्छ। जो आफू सशक्त हुनुहुन्छ, आफू सशक्त छु भन्ने महिलाले अरूलाई पनि सशक्त बनाउँछ। जो आफू सक्षम हुनुहुन्छ, एक महिला सक्षम भयो भने अरू थुप्रै महिला दिदीबहिनीहरूलाई पनि सक्षम बनाउनुहुन्छ भन्ने उदाहरण उहाँ पनि एकजना हो। त्यसैले पनि धेरै धेरै बधाई दिन चाहन्छु। र साथसाथै अहिले त धेरै क्षेत्रहरूको अगाडि फस्टाइरहेको अवस्थामा अघि पनि भनिसक्नु भएको छ, सानोदेखि ठुलोसम्म व्यवसाय र सँगसँगै आफू स्टाफको रूपमा पनि, तर यो कस्मेटिकमा जोडिनु भएको, ब्युटीको क्षेत्रमा जोडिनु भएको 18 लाख हुनुहुन्छ है भनेर अघि उज्जवल सरले भन्नुभएको थियो। त्यो भनिरहँदाखेरि धेरैजनाको घरको छाक यही पेसाबाट पनि चल्दो रहेछ भन्ने कुरा पनि थाहा भयो। त्यति मात्र नभएर यो क्षेत्र चाहिँ यस्तो क्षेत्र जसले आफ्नो कामले अरूलाई आत्मविश्वास दिन्छ। ब्युटिसियनहरूले यति धेरै मेहनत गर्नुहुन्छ र अरूलाई हेर्दा मात्र राम्रो होइन, हेर्दा राम्रो एकातिर छ भने त्योभन्दा पनि सबैको एउटा कन्फिडेन्सलाई पनि बिल्डअप गर्छ। त्यो कन्फिडेन्स भनेको पर्सनालिटी, लवाइ खवाइ र साथसाथै आफू कस्तो देख्छु भन्ने कुराले पनि कन्फिडेन्स बिल्डअप गर्छ। र यो क्षेत्रमा यहाँहरूको योगदानलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फेरि एकपटक यो 17 वर्ष अब लागेको अनि सँगसँगै यो यात्रा अझ निरन्तर अघि बढिरहोस् र आज जतिजनाले अवार्ड पाउनु भएको छ, यहाँहरूलाई पनि हृदयदेखि नै बधाई पनि दिन चाहन्छु। जसले पाउनु भएको छैन, बेटर लक नेक्स्ट टाइम, अर्को वर्ष अझ धेरै यहाँले मेहनत गर्नु नै हुनेछ। र यो अवार्ड भनेको चाहिँ एउटा अझ जिम्मेवारी पनि हो जस्तो लाग्छ। जसले अवार्ड पाउनु भएको छ, आफ्नो क्षेत्रमा अझ धेरै अब्बल भएर अघि बढाउने त्यो जिम्मेवारी वहन गर्न सक्नुहोस् भन्ने कामना गर्दछु। फेरि एकपटक यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ र फेसियल हाउसको सम्पूर्ण परिवारलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अहिले सातवटा ठाउँमा इस्टाब्लिस भइसकेको रहेछ। काठमाडौँमा मात्र होइन, नौवटा ठाउँमा चाहिँ विभिन्न ठाउँहरूमा अहिले इस्टाब्लिस भइसकेको र अब अर्को पटक अझ धेरै सङ्ख्यामा पनि बढ्दै जाओस्, गुणस्तरमा पनि बढ्दै जाओस्, सेवाको क्षेत्र अझ धेरै अगाडि गुणस्तरीय रूपमा अघि बढ्न सकोस् भन्दै बिदा माग्न चाहन्छु। हृदयदेखि धन्यवाद।